क्रिसमस विकमा तपाईँको एज जस्तोसुकै राम्रो भए पनि एजले चाहिँ काम नगर्न सक्छ, किनकि हाम्रो स्ट्राटेजी भनेको स्ट्रक्चर, लिक्विडिटी र सेसन्सको बिहेभियरमा ओभरअल सराउन्ड गरेको हुन्छ र यी तिनवटा कुरा चाहिँ अनप्रिडिक्टेबल भएको कारणले तपाईँको स्ट्राटेजी जतिसुकै राम्रो भए पनि रिजल्ट नदेख्न सक्नुहुन्छ। तर त्यसो भन्दैमा चाहिँ ट्रेडिङै नगर्ने भन्नु हुँदैन। कुनै कुनै ट्रेडिङ स्टाइलहरू जस्तै स्विङ ट्रेडिङ गर्नुहुन्छ भने तपाईँहरूले क्रिसमस विकमा पनि ट्रेड गर्न सक्नुहुन्छ, किनकि तपाईँहरूले त्यो ट्रेड विक्स मन्थ होल्ड गर्नुहुन्छ। त्यही भएर सानोतिनो स्प्रेड्स वाइडन हुँदैमा, स्लिपेज हुँदैमा त्यो ठुल्ठुलो टार्गेट एचिभ गर्नेहरू स्विङ ट्रेडरहरूलाई चाहिँ यसले असर गर्दैन। त्यसैले यो क्रिसमस विकमा चाहिँ कस्तोले चाहिँ ट्रेड नगर्ने, यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो क्रिसमस विक ट्रेड नगर्नु पहिलो। दोस्रो, यदि तपाईँ इन्ट्राडे ट्रेडर हो र स्क्याल्पर हो भने ट्रेड नगर्नु। र अर्को, यदि तपाईँको स्ट्राटेजी सेसनको बिहेभियरमा बिल्ड छ, तपाईँहरू ब्रेकआउट्सहरू हेर्नुहुन्छ, ब्रेकआउट रिट्रेसमेन्ट अनि स्ट्रक्चर हेर्नुहुन्छ भने पनि तपाईँले यो क्रिसमस विकमा ट्रेड नगरेको राम्रो हो।